ल साथीहरू, हामी चाहिँ अब कटहरको गेडा खान लागेको छौँ। अस्ति खाएको कटहरको बुढो कटहर। यस्तो मजाको खेती भइसक्यो साथीहरू, धानहरू सबै रोपिसक्यो, अझै बाँकी नै छ। अब बुङ भयो त्यहाँबाट। हेलो साथीहरू, गुड मर्निङ, welcome छ हजुरहरूलाई। आयो भने श्यामनिशा भ्लगमा आयो हजुरहरू सबैजना सन्चो हुनुहुन्छ होला भन्ने आशाको साथमा चाहिँ हामी अर्को new day new vlog start भइसकेको साथीहरू। हामी बाटोदेखिबाट अनि हामी यहाँ रहेको छ आमा छोरा, अनि मेरो छोरा रहेको छ बाटोमा हिँड्दैछन्। अनि आजको मौसम हेर्नुहुन्छ भने साथीहरू देख्न सक्नुहुन्छ, यस्तो छ आजको मौसम, पुरा धुवालोले भरेको छ जङ्गलहरू। अनि यो रहेको छ मौसम, यो रहेको छ मासतिर जङ्गल जाने बाटो हो साथीहरू। यताबाट मासतिर सिधा उता जान्छ साथीहरू। अनि हामी चाहिँ मासतिर जङ्गलपट्टि जाँदैछौँ साथीहरू। जङ्गलमा कता भन्नु भने हामी फुपूको घरमा जाँदैछौँ साथीहरू। ल हेर्नु साथीहरू, यहाँतिर यस्तो घाँस थियो, यो हो टाँकीको साग। हाम्रो यहाँतिर खेती भइसकेको छ साथीहरू, यहाँ धान रोपाइ कार्यक्रम भइसकेको छ।
मामा पानी
हजुर पानी रहेछ। यस्तो मजाको खेती भइसक्यो साथीहरू, धानहरू सबै रोपिसक्यो, अझै बाँकी नै छ। अब बुङ भयो त्यहाँबाट
मामा मामा पानी
हो क्या, हो पानी नै हो।
मामा पानी
हो यसले त मोबाइलै फुटाइदियो कि। छिटो छिटो। यो बाटो चाहिँ यस्तो उकालो छ कि साथीहरू, अलिअलि अब म त मोटी छु नि त, मोटी भएपछि यस्तो बाटोमा हिँड्न चाहिँ अलिकति सास फुल्दो रहेछ क्या। उफ। अनि अहिले चाहिँ बाबुले मोबाइल झारेर फुटाइदियो, मोबाइलै फुटाइदियो हौ साथीहरू, मोबाइल फुटाइदियो। यस्तो छ कि बच्चाहरू, मोबाइलै प्ल्याट झारेर फुटाइदियो, लडिहाल्यो। के रहेछ हौ बाटोतिर, के के रह्यो यो बाटोतिर त छौ हजुर, यस्तो बाटोतिर रहेछ नि। घाँस हेर्नु साथीहरू, कति हल्को हल्को भएको घाँस, लाज लाग्छ कि बोल्नुलाई, बिस्तारै बोलिरहेको छु क्या साथीहरू। मान्छेहरू भएको ठाउँमा त्यही भएर अनि मान्छेहरू भएको ठाउँमा चाहिँ अलि लुकेर बोल्छु क्या। छिटो छिटो। अनि रहेछ बाटो, यहाँ चाहिँ गाई फारम हो साथीहरू, त्योबाट बोराले बेरेको छ। यता तल रोपाइँ हुँदैछ हाम्रो यहाँतिर चाहिँ, खनिराखेको छ, जोतिराखेको छ। कस्तो गनाउँछ खोइ, पुगेन कहीँ, त्यहीँ त नि, त्यहाँ पनि ल राम्रोसँग पुगेन।
अन्त
अहिलेको मौसम यस्तो छ है, हाम्रो चाहिँ यहाँ मासतिर यस्तो छ, पुरा हिउँसु लागिरहेको छ। अनि यहाँ माथिबाट चाहिँ यस्तो देखिन्छ भ्युज, भ्युज हो कि भ्यू हो, मौसम यस्तो देखिन्छ, यस्तो रमाइलो देखिन्छ कि साथीहरू। मलाई चाहिँ मन पर्छ। यस्तो छ साथीहरू, पानी परिरहेको छ। अनि पानी परेको मौसममा चाहिँ यसरी देख्न सक्नुहुन्छ। उफे अच्छा, माथिबाट चाहिँ यस्तो देखिन्छ साथीहरू, त्यो पुरै गाउँ हो। हामी चाहिँ यहाँ जाँदैछौँ घरतिर। यस्तो ग्यागरहरू चाहिँ टन्नै छ नि त, अनि यस्तो भएपछि लड्ने डर हुँदो रहेछ कि साथीहरू। मेरो छोरो चाहिँ कतिचोटि लडिसकेको छ। अनि पानी पर्दैछ, हजुरहरूले चाहिँ देख्न सक्नु भइरहेको छैन, तर हामी चाहिँ पानी भिजिरहेको छ क्या। बाबु पानी पऱ्यो नि।
म चाहिँ साथीहरू माथिबाट आइवरिकन चाहिँ अनि लुगा सिउनलाई बसेको। अनि आमाको लुगा थियो, अनि आमाले लुगा सिउदिनु भनेको थियो। अनि म चाहिँ टी सर्ट सिलाउँदै थिएँ कि, अनि आमाको साइजको टी सर्टहरू सिलाउँदै थिएँ आएर चाहिँ। अनि साथीहरू अनि देख्न सक्नुहुन्छ मैले चाहिँ लुगा सिलाउँदैछु। अनि घरमा बसेर चाहिँ कहिलेकाहीँ लुगाहरू आयो भने लुगा सिलाउँछु कि साथीहरू। अनि म चाहिँ काम आयो भने बस्नु चाहिँ मन लाग्दैन। अनि त्यही कारणले गर्दा चाहिँ अनि म कहिलेकाहीँ यता र उता सानोतिनोको कामहरू, नानीको लुगाहरू, आफ्नो लुगाहरू, अनि आयो भने कसै कसैको लुगाहरू पनि सिउने गर्छु। त्यसै कारणले म चाहिँ आज लुगा सिउनलाई बसेको साथीहरू। अनि हजुरहरूलाई पनि भिडियो यसो अलिअलि देखाइदिउँ भनेर चाहिँ अनि भिडियो बनाउँदै थिएँ कि साथीहरू। ल त म अर्को फेरि अर्को अनि फुल अनि सकेपछि चाहिँ म हजुरहरूलाई देखाउँछु है त। र त साथीहरू मैले अनि हजुरहरूलाई देखाउन बिर्सेछु। अनि हामी चाहिँ अब खाजा खान लागेको कटहरको गेडा। अनि कटहरको गेडा खानालाई चाहिँ हामी रेडी हुँदैछ साथीहरू, पाकिसकेको छ। अनि बुढाले चाहिँ बनाउनु भएको। अनि मैले देखाउँछु भनेको थियो, तर आमाले लगाएर पनि रेडी गर्नु भइसक्यो, लगाइसक्नु भएको छ साथीहरू आमाले चाहिँ। अनि
कनी।
ल साथीहरू हामी चाहिँ अब कटहरको गेडा खान लागेको छौँ। अस्ति खाएको कटहरको बुढो कटहर
आउने है, खाने भने आउने है, न त सकिन्छ।
खाना।
आउनु है, छिटो आउनु।
अनि हाम्रो यहाँ अर्को यहाँ छिन् काली बुढी, अर्को स्कुलबाट आइसकेको छ साथीहरू।
मामा। मामा।
हजुर हजुर, गाडी नै चाहिन्छ त, के त गाडी तिमीलाई?
दादी।
ड्राइभर हो र त, मिस्त्री मात्रै भने त ड्राइभर पनि रहेछ है।
यो वर्षमा एकचोटि पाउँछ खाना।
मिठो मिठो पाकेन?
मिठो है, मिठो छ। खानेलाई मिठो, नखानेलाई तितो है। खानेमा
खाएर उठिरहेको छ।
खुवाइसक्यो, खाने त खुवाइसक्यो। जे पनि खाने।
काले के भन्छ, भ्या गर्छ त्यहाँ, बिरालोले भ्या गर्छ।
यसो हेर्दा त पाके जस्तो देख्नु, तर पाकेको छैन।
त्यत्रो जडिसकेको छ होइन आमा?
यो ग्यासमा त्यस्तै हो।
आगोमा बल बाबा
आगोमा चाहिँ धेरै मिठो हुन्छ नि, सोन गनाउँछ क्या।
छ र अझै यसको तरकारी बनाउनुले
मिठो हुँदैन, मिठो हुन्छ।
तरकारी म अहिले बनाउँछु अनि तपाईँले दिन्छु। मिठो हुन्छ कि अमिलो हुन्छ थाहा हुन्छ।
नगर खालि।
अनि रसपल डङ्कनमा त्यहाँ गएर बसेको म।
हो, त्यस्तो हुन्छ। त्यत्तिकै टिप्ने भनेर उता
खोइ
तर त्यो डङ्कन हस्पिटलमा टन्नै भूत छ है।
यसलाई म
हस्पिटलमा जहाँ पनि हुन्छ बाबु,
त्यहाँ बाहिर पिपलको बोट छ क्या आमा।
बाहिर होइन भित्र छ।
त्यो पिपलको बोटले के गर्छ त अनि? अरू बेला चाहिँ हुँदैन त।
भित्र पो मरेको ल्याउने, मरे त्यहीँ मर्ने। बाउलाई ए चेकअप गरिराख्नु पर्थ्यो कहिले बेला, अनि लिएर गएको हामी अब सरोले।
फेरि अघि न तपाईँले त्यहाँ भुइँमा झरेको लेमन कहाँ बुढो?
आफ्नो सामान आफै सुरक्षा गर्नु।
तपाईँले मैले टिपेर राखिदिनु भने होइन, माथि टिपेर राखेँ होइन, कहाँ राखिदिनु भयो? दिनु त मलाई यसले अलि अप्ठ्यारो भयो।
नोकर हो तिम्रो, नोकर हो तिमी, मेरो मालिक हो।
हो नि त, होइन म नोकर हो, तिमी मालिक हो।
नोकर हो, मालिक यिनीहरू हो, 1 2 3 जना मालिक हो। पानी आमा
यो गनाएको पानी त होइन नि, डर लाग्यो मलाई हिजो त्यो।
त्यही भएर त अघि चाखेर दिएको।
डर लाग्छ म त त्यो कहिले कहिले
हिजो खाएको त आमा किन यस्तो लागिरहेछ है?
कस्तो गनाएको त
म त खाएँ, अब के गर्ने अब?
तपाईँले पच्यो बरु है।
मलाई त केही भएन।
मलाई त
Mama.
किन नि
माम खाने? माम खाने? मम्मीलाई त्यो गाडी लगाइदियो।
मोबाइल खाने हो त,
Mama
मोबाइल खाने
अब गाडी साट्यो भने त्यो माथि राख्नु, ऊ माथि दराजमाथि राख्नु त्यो मोबाइल।
Mama.
यिनीहरू त आज त घोडा टेकेर बसेर टिभी हेर्दै बसिरहेको छ सबै।
Mama kasihan.
हो र।
किन
टिभी हेर्दै बसिरहेको छ।
घोडा थियो नि त टाउको टेकेको,
परेटी मार्दै हेर्दै बसिरहेको छ सबै लाइनै लाइन।
त्यो त मजाले छ त।
त्यहीमा त अघि
ठुलो भएर टिभी हेरेर बस्नु पाउने भनेपछि कहाँ आएको त नि है।
ठुलो भएपछि पाउँदैन फेरि, सानो भएपछि मात्रै। अरू क्लासमा छैन। खै अहिले अनि त्यो मेरो मोबाइल
अरूको छ त सिसिटिभी त।
Mama
तपाईँले चाहिँ बोक्छ त?
किन आमालाई फेरि यो बङ्गरा पार्नु भन्नुभयो त।
Me I'm gonna.
आमाले बोक्ने झोला छ यस्तो यस्तो।
आमाले बोक्ने नै होइन, त्यो त ढाडले बोक्ने हो त।
के लागि झोला चाहियो होइन? पर्दैन मलाई, मलाई झोला चाहिएन भाइ।
मेरै आइफोन भए हुन्छ है।
आइफोन अब म चलाउँछु बुढो अबदेखि।
आइफोन दियो भने बुढी बिग्रिन्छ, मात्तिन्छ।
किन र?
राम्रो राम्रो भिडियो हाल्छ अनि मान्छे। सम्पूर्ण दाजुभाइलाई मेरो तर्फबाट यो सन्देश छ, आफ्नो आफ्नो बुढीलाई टिकटिक्कै मोबाइल दिनु होला। यो एन्ड्रोइड मोबाइल दिएर बिग्रेर पहिला भाग्ने यो कारण त्यही हो के एकअर्काको फेसबुकमा कुरो गर्छन्, राम्रो राम्रो लिपस्टिक लाली लिपस्टिक लाएर टक्क बुढाको पैसा मासेर अनि लभ पर्छ बिस्तारै यही बुढा छोडेर अनि यस्तो बुढासँग कसले बस्छ भनेर अनि छोडेर फुर भाग्छ।
भाग्छ।
त्यसैले म पनि आफ्नो बुढीलाई आजदेखि टिकटिके मोबाइल दिन्छु। यो एन्ड्रोइड मोबाइल म राख्छु, दराजमा बन्द गरेर राख्ने हो अब।
लौ त्यस्तो सबै हाल्ने भयो।
म त हालिदिन्छ।
ए हाल्ने केही हुँदैन मलाई भाइ, मैले राम्रो कुरो गरेँ हो, नराम्रो कुरो गरेँ होइन।
ल साथीहरू, मेरो छोरी चाहिँ बसिसकेको छ।
यो के हो यो?
अनि अहिले चाहिँ 6 महिना पुरा भएको छ साथीहरू मेरो छोरी चाहिँ। अनि बस्दै खेल्दैछ लेबन्टुसँग, उसलाई चाहिँ असाध्यै मन परेछ कि लेबन्टु। साथीहरू नि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो अनि हजुरहरूलाई भिडियो मन परेमा लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिकन गर्नुहोला है साथीहरू। अनि यस्तै यस्तै भिडियोमा अर्को अर्को ल्याउन सकौँ भन्ने आशाको साथमा अर्को नेक्स्ट भिडियोमा मिल्नेछौँ साथीहरू। आजलाई भिडियो यति नै, हस् त बाई बाई साथीहरू, अर्को नेक्स्ट भिडियो मिल्नेछौँ।